अहिले हामी पाटी भञ्ज्याङ यस्तो छ। यहाँबाट उता गएपछि आशापुरेश्वर महादेव यो र यो देखिएको बाटो हामी डोलेश्वर हुँदै आउने बाटो हो र यहाँको बाटो चाहिँ घ्याम्पे डाँडाबाट हुँदै आउने बाटो र यो सानो बाटोबाट छिर्यो भने चाहिँ हामी माथि रानीकोटतिर पुग्न सक्छौँ। यहाँबाट बाटो चल्नु हेरौँ। यता आशापुरेश्वर देखिने ठाउँमा अलिकति देखाउँछु। यहाँबाट तल जानुपर्छ आशापुरेश्वरको लागि। तल लगभग 10-15 मिनट लाग्छ यो आशापुरेश्वरबाट, आशापुरीबाट फर्कँदा। यहाँ बाबुहरू चाहिँ धुलोमा खेल्दै यस्तो छ। यो पाटी भञ्ज्याङ चोक नराम्रो धुलो उडिरहेछ अहिले। यताबाट ढोलेश्वरको बाटो र यता क्याम्पे डाँडाबाट आउने बाटो र यो चाहिँ मुख्य चोक।